नमस्कार सबैजनामा। आज जनै पुर्णिामा, त्यस्तै गरी रक्षा बन्धन। आज चाहिँ हामी बिहान आफ्नो नित्य कर्म घरमा सकेर त्यसपछि एकछिन हामी रक्षाबन्धनको लागि यहाँ इमाडोल स्थित गणेश मन्दिरमा छौँ। यहाँ गणेश मन्दिरमा चाहिँ हामी रक्षाबन्धनको लागि आएको छौँ। बिहानको समय छ, रमाइलो वातावरण छ। तपाईहरु देख्न सक्नुहुन्छ, सानो ठाउँ छ, यहाँ भक्तजनहरूको भिड छ, धेरैजना आउनु भएको छ। अनि यहाँ हामी यो दृश्य देखाइरहेछौँ। सानो ठाउँमा मन्दिर रहेको मन्दिर, यो गणेश स्थानमा चाहिँ बिहान बिहान पूजा गर्नेको धेरै घुइँचो लाग्ने गरेको हुन्छ। राम्रो वातावरणमा छ, नजिकै एउटा स्तूपा पनि छ। हामी आजको चाड विशेषलाई ध्यानमा राखेर यहाँ आएका छौँ। यहाँ चाहिँ परिवारमा राम्रो होस्, सबैमा राम्रो होस् भनेर बत्ती बाल्ने काम पनि भइरहेछ। म यहाँ देखाउँछु पिपलको बोट मुनिको दृश्यहरू। अब हामी चाहिँ यहाँ आफ्नो काम फटाफट, हामी धेरै बेर अल्मलिएनौँ, काम फटाफट गरेर चाहिँ अब रक्षा बन्धन लगाएर निस्किने तर्खरमा छौँ। पालै पालो सबैजना हामी रक्षाबन्धनमै व्यस्त छौँ। रमाइलो छ चाडपर्व, एउटा चाड मनाउनलाई यसो बाहिर निस्किनको पनि रमाइलो, छुट्टै आनन्द आउँछ। हाम्रो लगभग अब यहाँको काम सकिसकेको छ। अब हामी घरतिर निस्किने तयारीमा छौँ। आज जनै पुर्णिामा क्वाटी खाने दिन, यसको अवसरमा चाहिँ हैन हाम्रो क्वाटी पनि रेडी, चट्ट मजाले टुसा उम्रेर रेडी भएको छ। मिठो मिठो बन्छ, खाना आउनुहोस् है सबैजना। ल हाम्रो चाहिँ यहाँ अब खानेकुरा रेडी भइसकेको छ है। क्वाटी पनि कुकरमा रेडी छ, अचार बनेर रेडी भइसक्यो, यता तरकारी पनि बनिसक्यो। यहाँ चाहिँ अब रक्षाबन्धनको कार्यक्रम हुँदैछ। दिदीले भाइलाई रक्षा बन्धन लगाइदिने, भाइले दिदीलाई लगाइदिने। हामी चाहिँ अघि मन्दिर गएर पुरोहितसँग लगाएर आइसक्यौँ। यो दिदी भाइको माया
यता यता राइट ह्यान्डमा
छेउमा ममु पण्डित त्यहाँ सिकाउँदै हुनुहुन्छ।
सिकाउनु पर्यो नि बच्चाहरूलाई होइन। दिदी बहिनी दिदी भाइको चाहिँ माया अझै प्रगाढ होस् भनेर चाहिँ
दिदी भाइको माया एकदम बढोस् भनेर यो जो कोही सबैको भाग्यमा यस्तो मिल्दैन, भाग्यमानी छन्,
खै भाग्यमानी छन्, सँगै छन्, सँगै हुनेले मनाउने हो, हाम्रा टाढा छन् मनाउन पाइँदैन, यही हेरेर रमाउने हो।
हाम्रा छैनन्, मनाउने कुरै भएन।
वाउ कति धेरै thank you भन्नु न दिदीलाई।
Thank you भनिसक्नुभयो।
ल यो यहाँ राख्नु, अब दिदीलाई टिको लगाइदिनु त।
हाम्रो सानो क्युटे क्युटे मान्छे छ यहाँ।
यतापट्टि लगाइदिनु दिदीलाई,
दिदीलाई अब ल्याप चाहिँ हालिदिनु।
आफै लानु ल हात त्यहाँ ठ्याक्क। हो
ओ ल कति मजाले टिका लगाइदिनु भयो।
ल भयो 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 भयो, ए कति धेरै एउटा भएपछि हुन्छ।
ल भयो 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 भयो।
अब यो फुल लगाइदिनु,
बाबु त ठ्याक्कै पण्डित जस्तै देखिएको छ आज। ल हाम्रो चाहिँ बिहानीको कार्यक्रम समाप्त पछिको यो भइरहेछ।
धेरै पढ्नु भन्नु, मलाई धेरै माया गर्नु भन, मलाई धेरै माया गर्नुहोस् भन्नु, भन्नु न।
हामी
ल अब यो बाँधिदिनु
आउँछ, बान्नु न, बान्नु बान्नु, लगाएर राखेर बाँधिदिनु न।
यस्ता दिनु त म सिकाउँछु। यहाँनिर राख्ने भनेर यसरी समात्नु त। हो आयो त, गुड।
हामीले हाम्रा परम्परा संस्कृति छोडेका छैनौँ। हामी आफ्नो परम्परा संस्कृति मनाइरहेछौँ।
अब पैसा दिनु दिदीलाई,
बिहान जनै लगाइयो, सर्वप्रथम नुहाइधुवाइ गरेर जनै लगाइयो। त्यसपछि मन्दिरमा गएर रक्षा बन्धन बाँधेर यो चाहिँ हाम्रो दिदीभाइको एउटा रमाइलो पललाई हामी यहाँ सेयर गरिरहेछौँ।
नमस्ते गर्नु, नमस्ते दिदीलाई।
दुईजना एकदम खुसी छन्। हामी एउटा परम्परालाई धानिरहेका छौँ, यसलाई विकृतिको रूपमा पनि हामी लिँदैनौँ। घरमा आफ्ना दिदीभाइ दाजुबहिनी हुनेले चाहिँ यसलाई मनाउन सकिन्छ।
है टिका लाउनु पर्दैन कि ममलाई लगाइदिने ल। भयो भयो भयो।
बच्चाहरूको खुसीमै हामी पनि खुसी छौँ, हामीलाई पनि रमाइलो लागिरहेछ।
मेरो पण्डित हो आज यो पण्डित हो।
हाम्रो बाबु चाहिँ एकदम राम्रो देखिरहेछ अहिले है, यहाँ एकदमै ढाका टोपी लगाएर।
राधे राधे भन्नु एकचोटि ल, पैसा पनि दिनुभएको। नमस्ते।
ऊ त पैसा मलाई चाहिँ खोइ त नि, सबलाई पैसा बाँडिरहेको छ बाबुले। दिदीभाइको चाहिँ एकदमै माया ममताको कुरो छ। र यहाँ तपाईँहरू प्रष्ट देख्न सक्नुहुन्छ उपहारहरू कस्तो छ है त। म उपहार देखाउँछु ल। दिदीले भाइलाई दिएको उपहार देखाउनु त दिदी, के रहेछ?
पेन्सिल
पेन्सिल। यहाँ पढ्ने कुरा हुन्छ क्या, यहाँ हाम्रो भनेको उपहार भनेको चाहिँ पढ्ने कुराहरू हुन्छ।
अनि पेन्सिल कलर
पेन्सिल कलर हुन्छ।
अनि 1 करोडको गाडी।
अनि 1 करोडको चाहिँ एउटा के हो यो चाहिँ पुरै गाडी नै किनिदिनु भएछ, येल्लो ट्रकै रहेछ ल, ट्याङ्कर रहेछ यो 1 करोडको रे।
ट्याङ्कर
अनि बाबुले चाहिँ अनि दिदीलाई के दिने रे?
उ त्यो देखाउ त।
ओहो ल, यहाँ अर्को उपहार आयो, यो दिदीलाई पनि भनेको पेन्सिल रहेछ। अनि त्यसपछि यो चाहिँ के रे छोरी, यो के
कलरको प्यालेट।
कलर प्यालेट,
कलर, ल कलर प्यालेट अरे, ड्रइङ।
कलर अस्ति ड्रइङ बनाउनेमा फर्स्ट हुनुभएको थियो नि त अनुष्का दिदी।
दिदी चाहिँ हाम्रो ड्रइङ स्कुलमा ड्रइङ कम्पिटिसनमा फर्स्ट हुनुभएको, अनि त्यही भएर भाइले पनि दिदीलाई उपहार चाहिँ ड्रइङ गर्नको लागि हो यो ल्याइदिएको।
यो चाहिँ लिड हो,
ल हामी चाहिँ यसरी मनाउँछौँ है। अब हाम्रो भनेको चाहिँ यो चाहिँ माया छोराछोरीलाई दुईजनालाई
सिम्पल खालको, अर्काको देखासिकी गरेको होइन, यो चाहिँ आफैले सिकेको कुरा हो।
हामी देखासिकी गर्दैनौँ, हामी त सिम्पल कुरामा रमाउने मान्छे। हामी बारम्बार भिडियोमा देख्नुहुन्छ, हामी यस्तै सिम्पल ठाउँमा छौँ। हामी ठाउँ पनि सिम्पल छ, हाम्रो काम पनि सिम्पल, हामी सिम्पल सिम्पल धेरै रमाइलो गर्ने मान्छे पऱ्यौँ है। ल अब रक्षाबन्धनको, जनै पूर्णिमाको, अनि अरू के के हुन्छ आज, क्वाटी खाने दिनमा सबैलाई धेरै धेरै शुभकामना है, राम्रोसँग मनाउनु होला।
धेरै धेरै शुभकामना। नमस्ते गर्नु
एउटा मान्छे चाहिँ कहाँ बसेर फतफताइरहेको छ भन्ने लागेको थियो होला। म यो क्यामेराम्यान भएपछि भिडियोमा आइँदैन, त्यही भएर यसरी सेल्फीबाट भए पनि दिनुपर्छ। अब हाम्रो चाहिँ यो भनौँ न जनै पनि लगाइयो, प्रुफ देखाउनु पर्छ भने होइन, हामी जनै पनि लगाएको छौँ, जनै लाउँछौँ, जनै लगाइयो, डोरो पनि बाँधेको छ, मैले क्यामेरा समातेको छु त्यो हातले।
डोरो पनि बाँधियो।
अनि यहाँ रक्षा बन्धन दिदीभाइको एउटा माया प्रेम पनि एकछिन साटियो। अब त्यसपछि हामी चाहिँ क्वाटीसँग टक्क हाम्रो चाहिँ अब भोजन हुन्छ, हामी एकदम रमाइलो गर्न आँट्दैछौँ। हाम्रो सिम्पल रमाइलो त्यही हो, जति गफ गऱ्यो भने लास्टमा कुरा त्यही हो है। अब यस्तै यस्तै हामी त भिडियो सामान्य भिडियो ल्याउँछौँ, रमाइलो गर्छौँ, हेरिदिनु होला भिडियो पुरै हेरिदिनु होला, रमाइलो मान्नु होला। हामी रक्षाबन्धनको दोस्रो चरणमा छौँ। यहाँ भाइलाई राखी लगाइदिनलाई दिदीहरू आइपुगेका छन्, रिदिमाले लगाइदिँदैछन्, पालै पालो छ, भाइ मक्ख छ, टिका पनि लाउँदैछ, नमस्ते पनि गर्दैछन्। त्यस्तै अर्को परिधिको पालो, सानो भाइ हुन पनि रमाइलो छ, राखी बाँध्दै टिका लगाउँदै रमाइलो चलिरहेछ बच्चाहरूको। त्यस्तै बिनाको पालो, पालै पालो क्रमैसँग छ, मक्ख छ बाबु। त्यसपछि फेरि अनुष्का, यिनीहरू क्लासमेट, एउटै क्लासका साथीहरू, साथीले साथीलाई रक्षा बन्धन गरिरहेछन्। अनुष्कालाई पालै पालो साथीहरू रक्षा बन्धन गर्नको लागि आइपुगेका छन्। म एकदमै यो रमाइलो पल सेयर गरिरहेको छु अहिले यहाँ।
धेरै खुसी लाग्छ यस्तो देख्दाखेरि। मित्रता, एउटा साथी दोस्तीहरू पनि रक्षा बन्धन चाडपर्वहरू यिनीहरूले मनाउन खोजिरहेछन्। सधैँभरि साथीको नाता रहिराखोस्। सबैलाई, नानीहरूलाई पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना छ।
आजको रक्षा बन्धन चाहिँ एकदमै रमाइलो भयो। यति धेरैजना छोरी र एउटा छोरोको आमा म चाहिँ। Happy Rakshabandhan.
Happy Rakshabandhan.
Bye bye सबैलाई।
Bye.